अलि तल गएर लिएर धेरै।
त्यसैले उहाँले जुन किसिमका कुराहरू राख्नुभएको छ त्यो कुराहरू भनेको तमाम नेपालीहरूको हितमा छ, नेपालको हितमा छ। त्यसकारण नेपालको हितमा राख्ने जुनसुकै व्यक्तिले राखेका आन्दोलनहरूलाई यदि हामी तमाम नेपालीहरूले साथ र सहयोग दिन सकेन भने हामीलाई भावी सन्ततिले सराप्नेछ। त्यसकारण हाम्रो भविष्य, हाम्रा नातिनी नातिहरूको भविष्य सुनिश्चित गर्नको लागि पनि हामी यो आन्दोलनमा सरिक हुनुपर्छ भनेर हामीले भनेका छौँ। र आजको यो कार्यक्रममा हाम्रा अग्रजहरू हुनुहुन्छ र अग्रजहरूले भनेको कुरा आफ्नो ठाउँमा छ। र म के भन्न चाहन्छु भने हामी पोखरामा नागरिक आन्दोलन शिथिल भएको छ। जसरी हामी पोखरालाई सफा सुग्घर वातावरण मैत्री र नागरिक मैत्री र व्यवस्थित पोखराको लागि जसरी हामी खटिरहेका छौँ, त्यसै गरी अब हामी डाक्टर गोविन्द केसीको यो आन्दोलनमा हामी उहाँको जीवन रक्षाको लागि र उहाँको मागहरू पुरा गर्नको लागि सधैँभरि हामी साथ र सहयोग दिनेछौँ र तपाईँ तमाम दिदीबहिनी दाजुभाइलाई आह्वान गरिरहनेछौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो सरकार जो दुई तिहाई एसियामा सबभन्दा शक्तिशाली सरकारको आफूलाई भन्ने गरिएको अवस्थामा यसले नेपाली जनताको जीवन रक्षा गर्न सकेन भने यो शक्तिशाली सरकार हुन सक्दैन। यो निरीह सरकार हो। त्यसैले भोलिको दिनमा आफ्ना नागरिकलाई जीवन रक्षा गर्न नसक्ने सरकार सरकारै हुन सक्दैन। त्यसैले हामी आह्वान गर्न चाहन्छौँ, सरकारलाई अनुरोध गर्न चाहन्छौँ, आजदेखि नै अहिलेदेखि नै वार्ताको अविलम्ब थाल्नुहोस् र त्यसका जायज मागहरू गोविन्द केसीका एक्लो माग होइन, आम नेपाली जनताको माग पुरा गर्नको लागि सरकारले अविलम्ब कदम चाल्नुहोस्। आज शान्ति पदयात्राको यही नै मनसा हो, आम नेपाली जनताको यही नै मनसा हो। तपाईँ सबैले, हामी सबैले यो जुन किसिमका एकबद्धता जनाएका छौँ यो सबै नेपालीले देख्नेछन्, बुझ्नेछन् र सबै सँगसँगै हिँड्नेछन् भन्ने विश्वासका साथ सबै एकबद्ध हुने साथीहरूप्रति आभार व्यक्त गर्दै भोलिदेखि आफ्नो ठाउँमा यो अभियानलाई अझ बढी अगाडि बढाउनको लागि आह्वान गर्न चाहन्छु।